आयोग प्रावि तहको नमुना सेट 5 लिएर हामी उपस्थित भइसकेका छौँ। शिक्षक सेवा आयोग तयारी 2081 नमुना सेट 5 जीके खण्डमा तपाईहरुलाई स्वागत छ। प्रावि, निमावि र मावि तहका लागि अति उपयोगी क्वेसनहरू हामीहरूले तपाई माझ पस्कन जमर्को गरिरहेका छौँ। कृपया जुन ठाउँबाट हुनुहुन्छ कमेन्टमा आफ्नो ठाउँ लेख्न नभुल्नुहोला र कमेन्टमा यस क्वेसनहरूका एन्सर पनि लेख्न नभुल्नुहोला। हामी ढिला नगरी आजको क्वेसनतर्फ लाग्न चाहन्छौँ। प्रश्न नम्बर 1 मा छ, विश्वको सबैभन्दा पहिलो सूर्योदय र सूर्यास्त कहाँ हुन्छ? विश्वको पहिलो सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त कहाँ हुन्छ? Nepal, Bharat, New Zealand, Japan. Nepal विश्वको सबैभन्दा पहिलो सूर्योदय र सूर्यास्त कहाँ हुन्छ? यसको सही उत्तर हो न्युजिल्यान्ड। नम्बर 2 मा रहेको छ, तालचा विमानस्थल कुन जिल्लामा पर्छ? तालचा विमानस्थल कुन जिल्लामा पर्छ? सोलुखुम्बु, कास्की, मुगु, डोल्पा। तालचा विमानस्थल कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो मुगु। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको कुन जिल्लालाई लालीगुराँसको घर मानिन्छ? लालीगुराँसको घर इलाम, कास्की, जुम्ला, डोल्पा। लालीगुराँसको घर भन्यो भने इलामको अन्तु डाँडा हो, इलाम है त। प्रश्न नम्बर 4, नेपालमा नेपाली पछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? थारू, मैथिली, भोजपुरी, गुरुङ। नेपाली पछि दोस्रो नम्बरमा यसको सही उत्तर हो मैथिली। प्रश्न नम्बर 5, हिमाली जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला कुन हो? मनाङ, मुस्ताङ, रसुवा, रुकुम पूर्व। हिमाली जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला रसुवा हो। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? राप्ती, लामटाङ, खुम्बु, कोशी। नेपालको सबैभन्दा ठुलो हिमनदी भन्यो भने लामटाङ। ठुलो लामटाङ, लामो खुम्बु भनेर बुझ्नुपर्छ। समुद्र सतहदेखि नेपाल कति दूरीले टाढा रहेको छ? 500 mile, 600 mile, 700 mile, 800 mile. समुद्रदेखि नेपाल 700 माइल टाढा रहेको छ। नम्बर 8 मा, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? एउटै नामले, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? कोशी, कर्णाली, भेरी, राप्ती। यसको सही उत्तर हो राप्ती। राप्ती नदी चाहिँ एउटै नामले दुईतिर बग्छ। क्वेसन नम्बर 9 मा छ, सबैभन्दा पछि नेपालसँग दैत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? अफगानिस्तान, भुटान, श्रीलङ्का, माल्दिभ्स। सबैभन्दा पछि नेपालसँग दैत्य सम्बन्ध कायम भएको सार्क राष्ट्र चाहिँ भुटान हो। क्वेसन नम्बर 10, आसियानमा रहेको मध्ये एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो? Laos, Malaysia, Philippines, Bahrain. आसियानमा रहेको मध्ये सबैभन्दा मध्ये रहेको मध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? यसको सही उत्तर हो लाओस। सूर्यलाई अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? सूर्यलाई अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? हेलियोग्राफी, टेलिस्कोप, हेलिस्कोप र टेलियोग्राफी। हेलियोग्राफी हो कि टेलियोग्राफी हो कि टेलिस्कोप हो कि हेलिस्कोप हो? यो क्वेसन एकदम रमाइलो क्वेसन रहेको छ। यसको सही उत्तर हो हेलिस्कोप। क्वेसन नम्बर 12 मा छ, एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागरलाई के भनिन्छ? एसिया र अफ्रिका बीचमा रहेको मृत सागर, लाल सागर, कृष्ण सागर, माथिका सबै। माथिका सबै भन्ने त कुरो भएन, एउटा चाहिँ लाल सागर।
क्वेसन नम्बर 13 मा डोक प्यासी नामको पर्व मनाउने जाति कुन हो? डोक प्यासी नामको राउटे, बाँसगाउँले, धिमाल, कुसुन्डा। डोक प्यासी नामले मनाउने चाहिँ बाँसगाउँलेले डोक प्यासी नामको पर्व मनाउँछन्। क्वेसन नम्बर 14, मङ्गलबार मात्र केटी माग्न जाने जाति कुन हो? मङ्गलबार मात्र राउटे, बाह्रगाउँले, सरी बाँसगाउँले, धिमाल, चेपाङ। मङ्गलबार मात्र, अरू बार नजाने, मङ्गलबार मात्र जाने। यसको सही उत्तर हो चेपाङ। कहिल्यै पात नझर्ने वनस्पति कुन हो? नासपाती, खजुर, स्याउ, बैर। कहिल्यै पात नझर्ने वनस्पति, पात चाहिँ कहिल्यै झर्दैन त्यसको। सही उत्तर हो खजुर। 16 नम्बरमा रहेको छ, छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? दुर्गा, शिव, गणेश, सूर्य। छठ पर्वमा सूर्यको पूजा गरिन्छ। प्रश्न नम्बर 17 मा छ, एउटा आँखा खुल्ला राखी सुत्ने माछा कुन हो? एउटा आँखा बन्द गर्ने र एउटा आँखा खुल्ला राख्ने। क्याटफिस, डल्फिन, व्हेल, स्टारफिस। एउटा आँखा खुल्ला राखी सुत्ने माछा डल्फिन हो है त। प्रश्न नम्बर 18, हाच्छिउँ गर्दा हाम्रो मुटु कति सेकेन्डका लागि रोकिन्छ? 1 सेकेन्ड, 5 सेकेन्ड, 8 सेकेन्ड, 10 सेकेन्ड। हाच्छिउँ गर्दा हाम्रो मुटु कति सेकेन्डका लागि रोकिन्छ? यसको सही उत्तर हो 1 सेकेन्डका लागि रोकिन्छ। प्रश्न नम्बर 19 मा एउटा पनि सिनेमा हल नभएको देश कुन हो? मालदिप्स, पाकिस्तान, भुटान, श्रीलङ्का। एउटा पनि सिनेमा हल नभएको देश भुटान हो। प्रश्न नम्बर 20, तरकारीको रानी भनेर कुन तरकारीलाई चिनिन्छ? पालक, भान्टा, मेथी, खुर्सानी। खुर्सानी। तरकारीको रानी भनेर कुन तरकारीलाई चिनिन्छ? खुर्सानी, मेथी, भान्टा, पालक। यसको सही उत्तर हो खुर्सानी। हस्त साथीहरू, शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगबाट लिइने सम्पूर्ण परीक्षाहरूमा समावेश हुन तयारीका लागि यस च्यानललाई सब्सक्राइब गरी लाइक गर्न नभुल्नुहोला। धन्यवाद। आज हामी यति नै राखेका छौँ र अरू दिनमा चाहिँ।